ल गुड मर्निङ सबैलाई, नमस्कार छ। मेरो च्यानललाई स्वागत छ हजुरहरूलाई। आज के भन्यो भने मेरो कान हेर्नु यहाँ जस्तो त त्यस्तै भयो, हिजो सिरिन्जले तानेको भएन। अब नभएपछि त अब डक्टरहरूको अब आन्दोलनले गर्दाखेरि हिजो मैले खास अपरेसन गर्नु खोजेको, यो खास अब के गर्छ मलाई थाहा छैन डक्टरहरूले। मेरो अनुमानले चाहिँ कस्तो छ भने यो कानको चाहिँ सबैहरू छालाहरू चाहिँ निकाल्ला जस्तो छ काटेर होइन, त्यही भएर चाँडो सुकाउनको लागि चाहिँ, किनभने यो छालाभित्र एउटा सिरिन्जले मात्रै तानेर पानी निकालेको भन्छ भने हामी काम गर्दाखेरि कोदालो गर्दाखेरि हाम्रो यस्तोमा ठेला उठ्छ, त्यस्तै सेम प्रब्लम मेरो कानमा हेलमेटको घर्षणले गर्दाखेरि चाहिँ कसरी भयो त्यो चाहिँ मलाई पनि थाहा छैन। यति मलाई अनुभव छ कि हेलमेटकै कारण हो, अरू केही होइन। म आज आफ्नै काम गरेको स्थानबाट ब्लग बनाएको छु, घरबाट बनाएको छैन। म्याडम र म हिँडेको, अब बाँकी रहेको हेर्दैछौँ। आज म्याडमलाई अब भोलि जाउँ कि अब म्याडमलाई अहिले म फोन गरेर अहिले सोध्यो भने आजै अपरेसन हुन्छ भने म आजै जान्छु, त्यही पनि रिक्वेस्ट गर्छु चाँडोमा चाँडो मेरो घाउ निको बनाउनु छ। अब आज मोटो ब्लगिङ मैले हेलमेट पनि पुरानो हेलमेट लगाएर हिँडेको छु, तपाईँहरूलाई देखाउँछु हेलमेट। ल यो पुरानो हेलमेट हो। यसमा मैले केही मोटो ब्लगिङको केही पनि सेटअप राखेको छैन। अब मैले मोटो ब्लग भनेको यसबाटै गरेको छु। अब बाँकी रहेको के छ भने हल्का फुल्का अपरेसन गर्नुभन्दा अगाडि यो कपालहरू चाहिँ सबै खुलाउँ जस्तो लाग्यो, दारी सारी काटेर अलिकति हुन्छ नि 2-3 दिनसम्म त अब एक दिन त हस्पिटल बस्नुपर्छ। आजै राख्यो भने आजै हस्पिटल बस्नुपर्छ, नभए भोलि, अब भोलि त यसरी नै जानुपर्छ। अनि यो टिकट सिकट काट्यो अनि एकैचोटि इमर्जेन्सीबाट एकैचोटि बेडमा जानुपर्छ अपरेसन गर्नको लागि। केही छैन, आफ्नो स्वास्थ्यलाई छिटोमा छिटो लाभ होस् भन्ने चाहन्छु, अरू केही छैन। अब अगाडि आजको दिन अझ हेर्दैछौँ, एक्सपिरियन्स फर्स्ट टाइम अब के हुन्छ हस्पिटलको त्यो अनुभव लिउँ। अब तपाईँहरूले पनि मजा लिनुहुन्छ, लिनुहोस्। तर स्वास्थ्यको लागि चाहिँ म आफूलाई कामना गर्छु, आफ्नै लागि आफूलाई कामना गर्छु। भगवान्ले मलाई साथ दिइरहेछ जे भए पनि, तर के भयो कसरी भयो मलाई त्यो थाहा छैन। अब सकेसम्म नहोस् कसैलाई यसरी हेलमेटबाट कानमा आउने पानी चाहिँ ठेला जस्तो काम चाहिँ नहोस्, त्यही लाग्छ। अब आफूले मोटो ब्लगिङ गरेर होला सायद 1-2 दिन सकेसम्म बनाउने कोसिस गर्छु, अपलोड गर्न पनि कोसिस गर्छु, केही छैन। भगवान् भरोसा। अझ अब जाउँ भन्दा काहीँ होइन, आइसक्यो जाउँ भनेर केही फाइदा छैन। अब यही आजको दिन हेरौँ, रमाइलो गरौँ साथीभाइसँग। साथीभाइसँग त के रमाइलो, अब ड्युटीको रमाइलो गरौँ, काम गरौँ, बसौँ, अनि त्यस पछाडि ड्युटी सकेर बेलुकातिर यहाँबाट। हिजो यस्तो पानी पऱ्यो कि आमा म यहाँबाट जाँदा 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 कृष्ण मन्दिरबाट पानी पर्न सिमसिम सिम हुँदा त घर त पुरै छपक्कै जुत्ता सुत्ता सबै भिजिहाल्यो। केही छैन, प्रकृतिको खेल हो, हुनुपर्छ, पानी पर्नुपर्छ, नभए त केही उब्जनी हुँदैन। जति पानी पऱ्यो पृथ्वीलाई त्यति ठन्डा रहन्छ, बास त्यति हो। हजुर ल अब राति भइसक्यो, म अफिसबाट फर्केर अब घरतिर लाग्दैछु। किनभने अब हेलमेट टाइट भएर त्यो अब पुरानो हेलमेट लगाइरहेको छु। अब हेरौँ बाटोमा रमाइलो गर्दैछौँ के हुँदो रहेछ। अब मोटो ब्लगिङ बनाउन यसरी नै बनाइरहेको छु, एक हातले ह्यान्डलिङ चलाउँदै एक हातले गर्दै गइरहेको छु। जाउँ अब। अब चाहिँ भन्दाखेरि हातले टक्रक्क मिलाएर मोटो ब्लगिङ गर्दैछु। कहिलेकाहीँ त हातले पनि गर्नुपर्ने हुने रहेछ। अब भोलि अब हस्पिटल जाउँ, त्यस पछाडि डक्टरले के डिसिजन दिन्छ त्यही हिसाबले काम डक्टरको भनाइमा सुन्नुपर्छ हामीले। त्यही भएर डक्टरको भगवान्को दोस्रो रूप भनेर हामीले डक्टरै भनेर ठानौँ। अब बाँकी रहेको यस्तै हो, कहिलेकाहीँ हुँदो रहेछ यस्तो टाइट हेलमेटले यस्तो हुन्छ भन्ने मलाई पनि थाहा थिएन। अब डबल एक्सलवाला चाहिँ एउटा हेलमेट नलिई भएको छैन। पानी पनि पर्यो, हिँड्दा हिँड्दै कृष्ण मन्दिर पनि ठ्याक्कै आइदियो र मान्छेहरू भागम भाग पानी परेर। सबै एकातिर कुनातिर गएर बस्या हुन्छ, सब भागम भाग छ। ल यता चाहिँ सुक्खा सुक्खा छ, तल ग्वार्कोसम्म चाहिँ मजाले पानी पऱ्यो। यो हावाले कतिको आवाज सुनिन्छ सुनिँदैन थाहा छैन। मोटो ब्लगिङ चाहिँ हातैले बनाएको छु, यही दिनसम्म म हातैले बनाउँछु।
नहुन्जेलसम्म यो माउन्ट चाहिँ हाल्छु म हेलमेटमा, अट्यो भने चाहिँ हाल्छु। अरू त अब के गर्ने भने अब सोचिरहेको छु यसलाई एक दुई दिनमा यसमा म जब म हस्पिटलमा काम सकिन्छ त्यही बेला म यसमा माउन्ट हाल्छु। ल अब म यहाँबाट मेरो 5-10 मिनटको बाटो छ लगभग म यो के भन्छ यसलाई सानो गाउँ त आइपी भाटभटेनी अगाडि बल्ल तातो तातो महसुस भयो है। अब घर पुग्दाखेरि कपडा सुक्छ कि हेरौँ, किनभने आज मात्र बिग्रिएको मैले रिक्वेस्ट गरेको चिट काटेरै छोडेँ, किनभने यो स्विच भर्खरको भर्खरै बिग्रियो है, आउँदा आउँदा यो बिग्रियो, कतिखेर अफ भयो थाहा छैन। यो जसले मलाई उ गरेको छ नि ट्राफिकले, त्यो गधा हो, त्यो मनुष्य होइन, बुझ्नेवाला मान्छे नै होइन रहेछ। आखिर मैले यो तारलाई छिनाएर देखाइदिएँ। ल अब यो त अपग्रेड गर्नै पर्ने भएको थियो नि, मैले बजाज कम्पनी जान्छु जान्छु भन्दा पनि अह धेरै ठाउँमा म राति भर भर समात्छ कि भनेर उ गरेँ, त्यो पनि रिक्वेस्ट हुन्छ कि भनेको गधाले मान्नै मानेन, मेरो बाला तारै छिनाइदिएको। आखिर जसरी नै अपग्रेड गर्नु थियो। यो मुजीहरू त नभन्नु, सबै ट्राफिक त्यस्तो छैन, तर नबुझ्ने गधा चाहिँ गधा ट्राफिक हो। ल लगोस्, थुने नि थुनोस्, मलाई केही टेन्सन छैन, तर गल्ती गर्ने गल्ती त मेरो हो, तर के गर्नु मैले राति राति कहाँ बनाउनु जाने, तपाईँ आफै भन्नुहोस्। चिटको अहिले टाइम पनि म देखाउँछु, चिट पनि देखाइदिन्छु म, अहिले एकछिन पर्खनुहोस्, उज्यालोमा होस् सबै देखाइदिन्छु। यही हो मेरो चिट चाहिँ। रातिको बत्ती नबालेको हुनाको कारणले, तर हो काट्नु राम्रोसँग मैले बुझ्दाखेरि पनि जबरजस्ती गर्छ भने त के भन्नु। अब यो तार त मैले सबै छिनालिदिइसकेँ हेर्नु। अब यस्तो नबुझ्ने मान्छे बुझाएर के गर्नु, उसले हामीलाई बुझाउन सक्ने ठाउँमा बनाउनु नि त लगेर, अब एक ठाउँमा बनाउनु केही भन्नु छैन, सिधै सिधै चिट काट्दियो भयो। मैले आज मात्र बिग्रियो है, फेरि अरू बेला हेर्नु सबै भिडियो हेर्नुहोस्, टोटलीमा मेरो हेडलाइट बलेको हुन्छ, तर यो काम छैन। यो मान्छे सातो बाटो भनेर पठाएको, गधा त गधै हो यो त।
दायराभित्र कम्प्लिट म्यासेज दिनुपर्ने हुन्छ। आन्दोलन के थियो, सेटलमेन्ट भयो, आन्दोलन स्वरूप के थियो, त्यसको समाधान के थियो। जस्तो तपाईँले खासै यसमा चिकित्सकले सरकार सहमति गरेर कानुनी संशोधन गर्ने के हुन्छ अब आउने
चिट त काटिदियो ट्राफिकले, केही छैन, थम्बनेल बन्यो। तर म अब योभन्दा अगाडिको भोइसहरू चाहिँ काटेर म देखाउँछु, तर मेरो गल्ती चाहिँ थिएन, बाइकै गल्ती हो। तर मान्छु म पनि सबै ट्राफिकहरू गल्ती छ भनेर भन्दिनँ।
म सम्बन्धित अदालतको, म त्यहाँको कर्मचारी भएको हुनाले सरकारसँग कसो भयो भन्दाखेरि मैले
कहिलेकाहीँ ट्राफिकहरूले पनि मैले रिक्वेस्ट गरेँ, किनभने अहिलेसम्म मैले यसरी चिट काटेको भने दोस्रो पटक लाइफमा
निर्णय कार्यान्वयन कानुन
होइन, कार्यान्वयनमा गर्ने नगर्ने सरकारसँग भएको हुनाले सरकार र उहाँहरू पक्षको बिचको मुद्दा हो।
25 2000 भनौँ न
मैले त यति भन्न सक्छु उहाँले जुन त्यो जुन सेवाभन्दा कुरोभन्दा कानुनी कुरो राख्नु भएको होइन, त्यो अलिकति उहाँले नबुझे जस्तो लागेर मैले त्यो कानुनी भनेको कानुनी व्यवसाय बहस गर्नु है, त्यो खालको चिनारीमा मुद्दा होइन, पक्षले मुद्दा हाल्यो अथवा केही भयो, नोक्सानी भयो चिनारी गर्ने त्यो प्रक्रियालाई होला।
अहिलेसम्मको चारचोटि रिन्यू भयो लाइसेन्समा, दुईचोटि मात्र मेरो रेकर्डिङ छ, यो शुद्ध दुईचोटि यो चिट। यो चिटमा म लाइसेन्स नम्बर थुन्छु र यो म नाम चाहिँ लिँदिनँ ट्राफिकको, यहाँ देखिरहेको छ के नाम भनेर। अब उहाँ सात बाटोमा हुनुहुँदो रहेछ, उहाँ बुझ्ने खाले मान्छे होइन रहेछ। यस्तो हो कि जुन यो ट्राफिकले चिट काट्यो नि,
त्यो कानुनी भनेको उहाँले कानुनी
बहस
यो साह्रै साह्रै कहिलेकाहीँ ट्राफिकहरूले कतिपय त ट्राफिकमा 5%हरू ट्राफिकहरू गलत हुन्छ, तर 95% चाहिँ म मान्छु कि ट्राफिक गल्ती हुँदैन।
अथवा कर्मचारीले त्यति खालको केही नोक्सानी भयो भने त्यो खालको कानुनी व्यवसायले पर्यो होइन, इन्जिनियरले पनि गुणस्तरीय सेवा दिनु पर्यो होइन, त्यो खालको कानुनमा त्यो व्यवस्था छ।
हुन त मैले कतिचोटि त मसँग अब त्यसरी त मैले यसरी यो भनौँ न अनैतिक
र हामीले अहिले राज्यले के गर्यो, सरकारले के गर्यो अथवा के हुँदैछ भन्ने भन्दा नि म सरकार एउटा त्यहाँको कार्यालयको भनौँ न सिरसेदार भएको कारणले यहाँको फैसला यस्तो यस्तो मुद्दा यसरी क्षतिपूर्ति पाउनु भनेर मुद्दा दर्ता भयो।
उहाँहरूले पर्सनल चिज माग्नुहुन्छ नि, त्यस्तो चाहिँ म यसमा भन्दिनँ। पर्सनल भनेपछि बुझिहाल्नुभयो, नाम खुलाउनु हुँदैन, त्यो मान्छेहरू म चिन्छु।
त्यसपछि व्यवस्था कायम थियो
तर मैले दिइनँ, इमान्दारको कारणले मैले उनीहरूलाई दिइनँ, चिट काट्नुहोस् कारबाहीमा पार्नुहोस् भनेर मैले एकचोटि त्यो बेला पनि मेरो गरेको थिएँ, कारबाहीमा गरेन, किन गल्ती थिएन, मेरो पनि थिएन, मेरो बाइक पनि थिएन,
मेलिलाप पनि हुन सक्यो होइन, नभइसकेपछि गरेर
टाढा गर्नुभयो,
त्यसै त्यसै नै गल्ती देखाउनु खोजिरहेको थियो त्यो बेला चाहिँ। त्यो बेला मैले आफ्नो आँटले बोलेर मैले जितेको थिएँ र मेरो लाइसेन्स त्यति बेला चिट काट्न सकेन, किनभने गल्ती उहाँहरूको पनि थियो।
तपाईँको 8 लाख पहिले दर्ता थियो पहिले अरू अरू पक्षमा सहमत
दोस्रो पटक मेरो गल्ती थियो टर्निङमा, टेकुको टर्निङमा, ठिक छ, त्यो पनि काटेँ मैले, मानौँ।
हामीसँग अहिले 7वटा मात्र मुद्दा बाँकी छ।
अनि त्यति बेला पनि थाहा थिएन कि त्यो रुल्स टर्निङ बन्द गरेर रहेछ भनेर, ठिक छ, त्यति बेला पनि रिक्वेस्ट गरेर मलाई पनि थाहा थिएन भने उहाँले छोड्नु भने
जस्तो हिजो पनि विषय यो स्थानीय अवस्थाको जुन स्थल भनेको चिकित्सा
त्यो स्थिति पनि यो संसारमा जारी छ।
कारबाहीमा गरेँ। तर अहिलेको चिजमा चाहिँ यो चाहिँ मेकानिकल फल्ट हो, बाइकको फल्ट हुँदा हुँदा चिट काट्न पाइँदैन, जबकि बारम्बार गल्ती बाइकमा छ भन्दा भन्दा पनि चिट काट्न पाइँदैन, मेकानिकल फल्टमा चाहिँ काट्न पाइँदैन।
तर जुन तरिकाले प्रतिभागत तरिकाले चिकित्सकीय उहाँलाई म एउटा भन्न प्रश्न सोधेँ होइन, हुन त उहाँ सरकार कर्मचारी भएको कहिलेकाहीँ आफ्नो ड्युटी चिकित्सालाई बोल्न पनि राख्नै पर्छ भन्ने।
किनकि एकचोटि मात्र भनेको थिएँ मैले, आजै बिग्रियो हो सर, आजै बिग्रेको, अहिले आउँदा आउँदा बाटोमा बिग्रेको, म ठेल्दै ठेल्दै आएँ, कतिखेर बन्द भयो, रिक्वेस्ट गर्दा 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 पनि यो चिट काट्नुभयो।
तपाईँले उहाँले भन्नुभएको चिकित्सालाई मात्रै राखेको यदि गर्दाखेरि तपाईँलाई क्षतिपूर्ति भएर पनि छन्,
उहाँको नाम चाहिँ दिँदैन, लास्ट नाम चाहिँ दनुवार रहेछ, सातो बाटोबाट खट्नु भएको रहेछ।
कानुन अब धेरैजना मुद्दा लाग्छ त,
अब यो लाइसेन्स लिनलाई भोलि मलाई सातो बाटो जानु भनेर भनेको छु।
तपाईँको संविधानको धारा 77
योभन्दा अगाडिको भिडियोमा मैले साह्रै गाली गरेको थिएँ उहाँलाई, तर म त्यसमा म्युजिक हालिदिन्छु, तर मैले गाली गरेको उहाँलाई देखाउँदिनँ।
यो चिकित्सा समस्या समाधान
यो अहिले भएको जुन उत्पन्न यो छ नि बलबलिएको जुन माहौल छ नि, त्यसलाई चाहिँ सम्बोधन गर्छ।
अब बाइकको कन्डिसन त अब पुरानो बाइक हो, 36 लडको बाइक, कर तिरिरहेको छु, मलाई कुनै अब्जेक्सन छैन।
र यो किनभने यो सेवा 2+2 जोडेर 4 होइन, यो सेवा भने चाहिँ छुट्टै प्रकारको हो, यसमा छुट्टै प्रकारले हेर्नुपर्छ।
म पुरानो बाइक चलाएँ, 14 वर्ष हुन लाग्यो मैले त्यो बाइक चलाएको, अहिलेसम्म दुईचोटि यो शुद्ध दुईचोटि रेकर्ड भयो। ठिकै छ।
यसको अर्धन्यायिक अङ्ग त्यसलाई चाहिँ एउटा न्यायिक हिसाबले अर्को न्यायिक अङ्ग अर्धन्यायिक अङ्गले हेर्नुपर्छ र अर्कोको अस्तित्वलाई नि स्वीकार गर्नुपर्छ।
उहाँको अधिकारले काट्नुभयो काट्नुभयो, गाली गर्ने काम चाहिँ मेरो हो। मेकानिकल फल्ट हुँदा हुँदा पनि गाली गर्ने काम, म पनि मेकानिकलै हो, मेसिन बनाउने मान्छे हो, कहिलेकाहीँ फल्ट हुन्छ मान्छु, तर गल्तीमा गल्ती भनेर यसरी चिट काट्न चाहिँ उहाँले नपाउने जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, किनभने मैले रिक्वेस्ट गरिरहेको छु यो मेकानिकल फल्ट हो, म प्रत्येक बाटै बाटोमा बजाज कम्पनी खोज्न आएँ, म यो ढिक्का फेर्ने भनेरै आएको थिएँ, मैले गल्तीले भिडियो बनाउन पाएन।
र त्यो जुन तरिकाले त्यो सेवामा राखिरहेको छ नि इन्जिनियरिङ कानुन अब तपाईँले फेरि आन्दोलन गर्न पर्दैन त्यो हाम्रो चाहिँ जुन प्रकारले हामीसँग भएको छ, जुन प्रकारले हामीलाई आश्वस्त
अगाडिको मैले भन्दै म मनमनमै सोचिरहेको थिएँ कि भिडियो बनाउँ कि भन्ने पनि सोचिरहेको थिएँ।
चिकित्सा क्षेत्रको समस्या समाधान हुन्छ भन्ने यहाँको भनाइ हो।
बाटोमा हिँड्दाखेरि बेला बेला मैले स्विच दबाउँदै आइरहेको थिएँ अफिसबाट।
अहिलेको लागि समस्या
हस्, अत्यन्त धन्यवाद तपाईँलाई।
म आएको भनेको 3 पिपले उसबाट आउँदाखेरि आजै बिग्रेको, अरू केही छैन।
यहाँ बोलाइदिनु भयो, आफ्नो शब्द केही राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
रिस उठ त मलाई साह्रै रिस उठेको छ, यो दनुवार नामै दनुवार रहेछ, ठिकै छ, केही छैन।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले स्काई इम्प्याक्ट र त्यस पछाडि चिकित्सा सङ्घको जुन आन्दोलनको स्थिति, अब त्यो कसरी अगाडि बढ्ला भन्ने गरेर मूल समस्याको समाधानको चर्चा गर्ने जमर्को गऱ्यौँ।
दनुवारले बुझ्दैन भन्ने हुने रहेछ, तर मैले जातलाई दनुवार भने होइन, यो मान्छेले पछाडिको नामै दनुवार रहेछ, दनुवारै भन्दा मैले त चाहे जोसुकै रिसाओस्, तर उहाँलाई मात्रै गाली गरेँ, अरू दनुवारलाई चाहिँ गाली गरेँ होइन। दनुवारै लेखा होइन हो नि, होइन पछाडिको नाम, अगाडिको नाम नभने।
कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
तर लुबु किन रहेछ यो सातो बाटो चाहिँ किन पठायो, तर लुबु भने चाहिँ किन पठाएको, म भोलि पैसा तिरिहाल्थेँ नि। अब एउटा चाहिँ के छ भने ट्राफिक कार्यालयलाई म के भन्छु भने अन the spot पैसा तिर्नेबाट चिटबाट चिट काटिसकेपछि अन the spot पैसा तिरेर अनलाइनबाट तिर्ने चाहिँ सिस्टमलाई चाहिँ छिटो गर्नु पऱ्यो। यो के भन्छु भने यसमा क्युआर सिस्टम चाहिँ राखिदिनु पऱ्यो तपाईँहरूले चिटमा चाहिँ, किनभने क्युआर छिटो भएपछि हामीले पेमेन्ट गर्न छिटो हुन्छ। रातारात हामीले कतै टाढा जानु पऱ्यो भने पनि लाइसेन्स बोकेर जानुपर्छ, चिटको भरमा कहिलेकाहीँ कोही पनि ट्राफिक मान्दैन, म मान्छु यो कुरोलाई चाहिँ। ल अहिलेलाई यो भिडियोलाई मैले के के भने के नभनी यो अहिलेको लास्टको भिडियोमा कमेन्ट बताउनु होला सबैले।
म त ढुक्क छु।
म चाहिँ गल्ती आज ट्राफिकको र मेरो बाइकको छ भनेर मैले लेखिदिन्छु टाइटलमा।
म त ढुक्क छु। म त ढुक्क छु। हामी सबै ढुक्क छौँ। के कुरामा ढुक्क?
मेरो गल्ती चाहिँ छैन, किनभने मलाई चाहिँ थाहा छ, म खोज्दै खोज्दै आएको बजाज कम्पनी।
तपाईँ पनि अब ढुक्क हुनुहोस्, किनकि हामीले चिकित्सा सेवन गर्ने नुनमा सही मात्रामा आयोडिन चाहिन्छ, जसबाट गर्भमा रहेका शिशु, गर्भवती एवं सुत्केरी महिला, हुर्काउँदो उमेरका बालबालिका, किशोर किशोरी, युवा, वयस्कदेखि ज्येष्ठ नागरिकसम्मले दैनिक सेवन गर्नुपर्ने पोषक तत्त्व आयोडिन प्राप्त हुन्छ।
अब उहाँले बुझ्नु भएन, नबुझेपछि चिट काट्ने उहाँको स्वाभाविक हो, केही छैन। गल्ती मेरो पनि हो, गल्ती म सानो गल्ती चाहिँ मेरो मान्छु, ठुलो गल्ती चाहिँ मेरो बाइककै छ, ट्राफिकको पनि छ, नबुझ्नेको ट्राफिकको छ। ल अब केही छैन, के यो अहिले भिडियोलाई एन्ड गर्छु।
आयोडिन खाउँ, स्वस्थ रहौँ।
Good night, bye bye. रिस पोख्या मात्र हो, अरू केही होइन। क्षमा केही ट्राफिकलाई ठेस पुगेछ भने म क्षमा प्रार्थी छु, अरू ट्राफिक यस्तो छैन, तर उहाँ चाहिँ छ भन्ने चाहिँ म गलत ठान्छु।
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आज विशेष रूपमा हामीले शिक्षा क्षेत्रसँग सरोकारित गरेर चाहिँ